पर्वत जेसिसले कुश्मा नगरपालिकाका मेयर पदका उम्मेद्वारहरूलाई एकै ठाउँमा राखेर कार्यक्रम गरेको हो। स्थानीय तह निर्वाचनको मेयर पदका 6 राजनीतिक दलका उम्मेद्वारहरूले आफूले जितेको खण्डमा कुश्मा नगरलाई समृद्ध नगरको रूपमा चिनाउने प्रतिबद्धता जनाएका थिए। सोही अवसरमा नेपाली कंग्रेस नेतृत्वको मेयर पदका उम्मेद्वार रामचन्द्र जोशी, नेकपा एमाले नेतृत्वका मेयर पदका उम्मेद्वार मेघनाथ सुवेदी, नेकपा माओवादी केन्द्रका मेयर पदका उम्मेद्वार शङ्कर गिरी, राप्रपाका मेयर पदका उम्मेद्वार प्रकाश पौडेल, नयाँ शक्ति नेपालका उम्मेद्वार दीपक पौडेल र वाम मोर्चाका उम्मेद्वार तेजेन्द्र पौडेल लगायतले कार्यक्रममा आफ्नो योजना पेश गरेका थिए।
स्थानीय निकायको चुनाव 31 गते हुँदैछ, त्यसमा पनि नेपाली कांग्रेसले पूर्ण रूपले बहुमत ल्याउनेछ। देशभरिबाट हामीले विजय प्राप्त गर्नेछौँ। साथीहरू, नगरपालिकाको एउटा विकासका कुराहरूका खाका तयार भएका छन्, प्रतिबद्धता कुरा, राजनीतिक पार्टीका विभिन्न कुराहरू आइसकेका छन्। तपाईहरूले घोषणापत्र पनि ल्याउनु भएको छ, कलमले छेक्दैन। ल फटुवा चौपारीबाट यहाँ चाहिँ बस चलाउने होइन, हेलिकप्टर चलाउँछ भने त्यो कुरा चाहिँ एउटा कलममा लेख्ने कुरामा भन्ने कुरामा चाहिँ भनिरहन्छौँ हामीले।
यस कुश्मा नगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयर पदको उम्मेद्वार पाइसकेपछि विभिन्न खालका विज्ञहरूलाई, कृषिका विज्ञहरूलाई, पर्यटनसँग सम्बन्धित विज्ञहरूलाई, सिँचाइसँग सम्बन्धित विज्ञहरूलाई र कृषिका विज्ञहरूलाई ल यो कुश्मा नगरपालिकाको विभिन्न भौगोलिक अवस्थाको बारेमा अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र कुश्मा नगरपालिका कस्तो खालको चाहिँ बनाउन सकिन्छ भन्ने खालको विराट रूपमा छलफलको आयोजना गरे।
टिकट पाउने बेलासम्म म माओवादी केन्द्रको थिएँ, तर टिकट पाइसकेपछि मेयर भइसकेपछि कुश्मा नगरपालिकाको आम सर्वसाधारणहरू मलाई कसरी बुझ्नु भएको छ तपाईँहरूले? म तपाईँको आँगनमा, घर आँगनमा, तपाईँको घर घरमा चाहिँ उपस्थित तपाईँको अनुहार मैले देखाउन नसकेँ होला, शङ्कर गिरीलाई तपाईँले चिन्न नसक्नु भयो होला, तर मैले मेरो भिजनहरू कुश्मा नगरपालिकालाई नयाँ सिराबाट उठाउनको निम्ति, यहाँको विकास र समृद्धिको निम्ति म उम्मेदवारमा रूपमा तपाईँहरूले मलाई जिताउनु भयो भने म त्यसतर्फ, म तपाईँहरूको मेरो भिजन मात्र होइन, यहाँको जति पनि हुनुहुन्छ।
कार्यक्रममा अन्य विभिन्न पार्टीका मेयरका उम्मेद्वारहरूले आफ्नो योजना तथा एजेन्डा सार्वजनिक गरेका थिए।